एउटा किशोरकालमा लेखिएको कविता पढ्छु। मलाई रुपसीले लुटी कविताको शीर्षक हो। उसको सघन केश राशिमा मैले मेरो मनको गुलाफ हराएँ। उसको जवानीको जाली रुमालमा रङ्गीन सपना बुन्दै मैले मेरो वैशालु रात पनि गुमाएँ। हिस्सी परेको मुहारको मोहनीमय मुस्कानमा लहरा भएँ म झेलिएँ। उसका रारा फेवा आँखा खतरा थियो डुबिने र पनि म हेलिएँ। उठाएर चञ्चल नयन लगाइरही काउकुती मलाई रुपसीले लुटी। सपनाको भुइँ चढेर म उसको यौवनको उकाली पुगेँ। त्यहाँ उन्माद उम्लिरहेथ्यो मलाई उसले अपनाई। त्यहाँ समर्पण सलबलाइरहेथ्यो ऊ ममा समाहित भई। तृप्ति फुलेको मुहारमा उसले लाजको लाली पोती। म धल्यास बिउजेँ ऊ पनि अँगालोबाट छुटी मलाई रुपसीले लुटी। म कल्पनाका बचेरालाई प्रेमको चारो छर्दै थिएँ। तरङ्गै तरङ्गमा कुन्नी के गर्दै थिएँ। ऐठनले आलस तालस भई सपनाका चल्लाहरूलाई खोलेर सिरानीका पल्लाहरूमा, एकान्तलाई भुल्याएर विपनीका हल्लाहरूमा, ऊ र मबीच खोलाको पर्दा टाँगेर एउटा किनार के समाए थिएँ उसले अर्को किनार रोजी। एउटा किनार के समाए थिएँ उसले अर्को किनार रोजी। ऊ अभिन्न बग्न खोजी, अनन्त बग्न खोजी। पग्लिनु पर्ने रहेछ बग्नलाई भुलेर कतै म जमेछु कि मलाई रुपसीले लुटी। कसम होला निर्निमेष ऊ मलाई हेर्छे, नहेरु भन्छु। लहरले ऊ मलाई चुम्छे, नचुमु भन्छु। कसो कसो ऊ मभित्र बल्झेर जोखी मलाई रुपसीले लुटी, मलाई रुपसीले लुटी।